हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। अनि आज चाहिँ कालो सुन अलैँचीको बिरुवा हाम्रो जनम फाबेन लिम्बूको बिरुवा उहाँले ल्याउनु भएको रहेछ तल खेउरीतिरदेखि। अनि एकदम अब कालो सुनको चाहिँ उत्पन्न गर्दै हुनुहुन्छ। अनि यहीँ हुनुहुन्छ हाम्रो जनम काका पनि। अनि लगायत उसको जग्गाहरू यो तलको सबै हो मैदान, निकै तलै पर्छ र अलिक तल तलतिर चाहिँ लाउन बाँकी थियो। र यो देखाएको बिरुवा चाहिँ देखिने जति पनि बिरुवा छ त्यो चाहिँ सबै उहाँको हो। र अनि यो उँभोको रातो चाहिँ मेरो हो। अनि यहीँ हुनुहुन्छ हाँस्दै। अनि यो बिरुवा चाहिँ सबै उसको लगभग 3000 बिरुवा छ। अनि मेरो काम चाहिँ आजको यी ट्र्याक्टरमा छु है। मान्छे भएपछि हरेक काम गर्नुपर्ने रहेछ। जस सबैभन्दा त हाम्रो जनम काका, जनम फाबेन काकालाई चाहिँ धेरै धेरै धन्यवाद। आज गाडी दिनुभएको थियो। अनि दिनभरि मैले चाहिँ ढुङ्गा ओसार्ने काम गरेँ। यस कामहरू, हरेक कामहरू सिक्नुपर्छ, हरेक कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। काममा ठुलो सानो केही पनि गर्नुहुन्न। अनि यस्तो थकाइ लाग्यो नि, यस्तो थकाइ लाग्यो। अब ढुङ्गा बोकेको, खासै ढुङ्गाहरू बोक्ने बानी त थिएन, र पनि यस प्र्याक्टिस भयो। कुनै दिन कुनै समय फेरि पनि बोक्नुपर्छ भन्ने। अनि बोकिरहनु पर्ने चाहिँ एक्सर्साइज पनि हुने अनि अनुभव पनि हुने। आज पनि धेरै कुराहरू अनुभव भयो मलाई। र अनि सर्वप्रथम त हाम्रो जनम काकालाई धेरै धेरै धन्यवाद, गाडी साथ दिएर, गाडी दिएर साथ दिनुभएकोमा। अनि यस्तै छ दिनहरू यसरी बितिरहेछ। कालो सुनहरू यस्तो ठाउँतिर हुन्छ रोप्यो भने, तर लगायत छेउ मान्छेहरूले रोपेको छैन। अनि त्यस सङ्घर्ष मिहिनेत आफ्नो गाउँठाउँ बनाउनको लागि एकदम सङ्घर्ष र मिहिनेत लागि परिँदैछ। अब यो चाहिँ एउटा सानो थोरै सोलिङ गर्नुपर्ने थियो र त्यसको ढुङ्गा बोक्ने आजको दिन चाहिँ मेरो चाहिँ। अनि पछाडि डालीमा बसेर भिडियो बनाउँदै म चाहिँ हिँडिरहेको। अब के गर्नु, गर्नै पर्यो, हिँड्नै पर्यो। अब आफूले, अब हामी जस्तो युवाहरूले नगरे कसले गर्ने, मैले बारम्बार भनिरहेको छु। यस्तै छ दिनहरू, यसरी नै बित्दैछ दिन प्रतिदिन। कहिले अलैँचीमा जाने, कहिले अब त्यस्तै सरसफाइ बाटो साटो, अब कहिले चाहिँ यसरी ढुङ्गासुङ्गा उचाल्ने, ट्र्याक्टरतिर हाल्ने, सबै काम, सबै हरेक कामहरू सिक्नुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर गरिँदै पनि छ, हार खानु हुँदैन केही कुरादेखि। अनि जस ढालीमा चाहिँ अब म सानो उफारे होइन, सानो दुखे होइन, मलाई मतलब चाक दुखेर दिमाग खराब हो आम्मा। अनि यस्तै छ, केटाहरू ढुङ्गा लाउँदैछ यहाँ। केटाहरू भन्दा नि भाइ अनि कुङ्बा अनि लगायत म चाहिँ यता फेरि डन्जा टोपी ओढेर अनि घाम पनि छ होइन। अनि हाम्रो गुरुजीले पनि आज धेरै ढुङ्गाहरू कामहरू गरिसकाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि यो मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ र यो सुब्बा भ्लग नहेर्नु हुनेहरूले हेरेर मेरो भिडियोहरू के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। र सर्वप्रथम हाम्रो जनम फाबेन, जनम सुब्बाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु ट्र्याक्टर दिनुभएकोमा। अब जस एकदम उहाँ चाहिँ हरेक काममा, हरेक कुरामा, हरेक ठाउँदेखि चाहिँ सबै कुराहरू चाहिँ गर्दै लिएर अब हरेक कुरामा चाहिँ भोगी, हरेक कुरा चाहिँ भोग्दै आने गरेर चाहिँ आउँदै हुनुहुन्छ। र पनि अब भिडियो सिडियोहरू यसरी नै हालिँदैछ, सबैजनाले हेर्नुहोला। अनि यस्तो छ ढुङ्गाको रासहरू चाहिँ यति धेरै छ, यति धेरै ढुङ्गा सबै ओसार्नु पर्ने। अब जस ढुङ्गा ओसारिँदैछ, आज नसके भोलि सकिन्छ, भोलि नसके पर्सि सकिन्छ, तर निरन्तर दिइरहनेछ। समयले साथ दिन्जेल र मौसमले साथ दिन्जेलसम्म चाहिँ। अनि घाम घाम लागिरहेछ ठिक्क ठिक्क, मौसम पनि यस्तो छ नि, आमामामामा वारिपारि। यो चाहिँ पावा डाँडा हो पारेको चाहिँ, यस्तो दामी देखिन्छ। हवस्।